कोरियामा गरिब देखिने च्यालेन्ज किन हुँदैछ विवाद? दक्षिण कोरियामा हालै पोभर्टी च्यालेन्ज गरिब देखिने प्रतिस्पर्धा सामाजिक सञ्जालमा चर्चा र विवादको विषय बनेको छ। विलासी जीवन बिताइरहेका सम्पन्न युवाहरूले आफूलाई गरिब र आर्थिक सङ्कटमा रहेको देखाउँदै व्यङ्ग्यात्मक पोस्टहरू गरिरहेका छन्। यस च्यालेन्जमा प्रयोगकर्ताहरूले हवाई जहाजको फर्स्ट क्लासमा बसेर चाउचाउ खाएको वा महँगा ब्रान्डेड वस्तुहरू खरिद गरेर अब त सुकुम्बासी भइयो भन्दै क्याप्सन राख्ने गरेका छन्। सामाजिक सञ्जाल थ्रेड्स र इन्स्टाग्राममा देखिएको यो प्रवृत्तिलाई कतिपयले पोभर्टी कस्प्ले गरिबीको नाटकको संज्ञा दिएका छन्। तर यो ट्रेन्डले दक्षिण कोरियामा चर्को आलोचना खेपिरहेको छ। आलोचकहरूका अनुसार वास्तविक गरिबीसँग जुधिरहेका मानिसहरूका लागि यो एक क्रूर अपमान हो। यसले सन् 1975को चर्चित कोरियाली कथा स्टोलन पोभर्टीको सम्झना गराएको छ, जहाँ धनीहरूले गरिबको सङ्घर्षलाई मनोरञ्जनको साधन बनाउँछन्। बढ्दो आर्थिक असमानता र बेरोजगारीको समस्या झेलिरहेको समाजमा यस्तो प्रदर्शनले सामाजिक आक्रोश बढाएको छ। सेलिब्रेटी र विज्ञहरूले समेत यसलाई संवेदनहीन कार्य भन्दै गरिबीलाई फेसनका रूपमा प्रयोग नगर्न सचेत गराएका छन्।